को हो नेपाली? के तपाईँ नेपाली हो किनकि तपाईँ ढाका टोपी लाउनुहुन्छ? कि तपाईँ नेपाली हो जसले धोती लगाउनुहुन्छ? कि तपाईँ नेपाली हो किनभने तपाईँको घर सगरमाथाको काखमा छ? के बाहुन नेपाली हो? के छेत्री नेपाली हो? के तामाङ नेपाली हो? के शेर्पा नेपाली हो? कि यादव नेपाली हो? कि मिश्र अनि चौधरी नेपाली हुन्? कि तपाईँ नेपाली हो किनभने तपाईँ गोर्खा पल्टन हो? कि तपाईँ नेपाली किनभने तपाईँलाई राज्यले एउटा कागज कोरेर दिएको छ तिमी नेपाली भनेर? म नेपाली को हो भन्ने प्रश्नको उत्तर खोज्न थालेको दिन, महिना अनि साल भयो, तर अझै पनि उत्तरविहीन छु। हामी किन यति घृणा गर्छौँ कसैलाई जसको हाम्रो जस्तो छाला छैन, जो हामीभन्दा भिन्नै देख्छन्, जसको संस्कृति हामीसँग मेल खाँदैन, जसले तपाईँ सरी जीवन निर्वाह गर्दैन, जसले तपाईँले बुझे अनुसार संसार बुझ्दैन? किन कसैलाई जसले आफ्नो काम गरेर जीवन यापन गरिरहेको छ, जसले स्वाभिमानी भएर जीवन निर्वाह गर्न चाहिरहेको छ, त्यो व्यक्तिलाई भैया भैया धोती ज्यापु भोटे खेचा भनेर हामी नाम दिन्छौँ र एक अर्कालाई होच्याउँछौँ। नेवारलाई बाहुन मन पर्दैन, बाहुनलाई नेवार मन पर्दैन, पहाडलाई तराई मन पर्दैन र मधेसलाई पहाड मन पर्दैन। याद राख्नुहोस्, अरूलाई होच्याएर ठुलो कहिले भइदैन। राष्ट्रिय गानमा मात्र सयो थुङ्गा फुल्का हामी भनी चिच्याई चिच्याई गाएर नेपाली भइदैन, जब राष्ट्रिय गानकै बोल विपरीत हाम्रो काम हुन्छ। के भयो चार जात 36 वर्णको हाम्रो साझा फुलबारीलाई आज? यो त हाम्रो तागत थियो। संसारले हाम्रो जातीय र धर्म सहिष्णुताको उदाहरण दिन्थे, तर आज हामी एकअर्कालाई मार्न तम तयार छौँ। रावणले मर्नुभन्दा अघि रामलाई भने, राम, म तिमीभन्दा जेठो छु। तिम्रो सुनको घर मात्र छ, मेरो सुनको राज्य नै छ। बुद्धि र बलमा पनि म तिमीभन्दा अघि छु। तपस्या र क्षमता पनि मेरो नै धेरै छ। मेरो राज्य पनि तिम्रो राज्यभन्दा ठुलो छ। सबै चिजमा म अघि भए पनि आज म तिमीसँग हारे, कारण तिम्रो भाइ तिम्रो साथमा छ र मेरो भाइ मेरो दुश्मनको साथमा छ। यो पौराणिक कथाले के सिकाउँछ भने हामी दाजुभाइ दिदीबहिनी मिले संसार जितिन्छ र हामी फुटे सीमा मिचिन्छ। सडक सडकमा बुद्ध जन्मेको देश भनेर बुरुक बुरुक उफ्रिने अनि सामाजिक सञ्जालमा लेख्ने, तर त्यही बुद्धको सन्तानलाई देखि नसक्ने कसरी नेपाली? सगरमाथाको देश भनेर गर्वले छाती फुलाउने, तर त्यही सगरमाथाको बासिन्दालाई खिसी उडाएर भोटे भन्ने हामी कसरी नेपाली? सीता नेपालकी छोरी भनेर भन्न पछि नपर्ने, तर तराईकी छोरीलाई धोती भनेर हेला गर्ने हामी कसरी नेपाली? ज्यानको जोखिम लिएर आज सगरमाथाको चुचुरोमा शेर्पा नपुगे सायद आज पर्यटन मौलाउँथेन होला नेपालमा। टन्टलापुर घाममा मधेसको दाजुभाइ दिदीबहिनी खेतमा काम नगरे आज सायद नेपाल भोकै मर्थ्यो होला। पहाडका दाजुभाइ आज पल्टनमा नलागेका भए आज हामी वीर गोर्खाली भनेर संसारभरि चिनिन्थेनौँ होला। देशभरिका दिदीभाइ दाजुबहिनी खाडीमा गएर ढाड नभाँचेको भए आज बिना रेमिट्यान्स देश नै चल्थेन होला। नेपाली त त्यो हो जसले देशको हितका लागि हाते मालो गरेर अगाडि बढ्न सकोस्, जसले एक अर्कामा भिन्नता देखे पनि भाइचारा कायम राखोस्। नेपाली त त्यो हो जसले जहाँसुकैको नेपालीलाई चोट लागे पनि महसुस गर्न सकोस् र एक अर्काको हक हितको निम्ति लड्न सकोस्, न कि एक अर्कासँग लडोस्। आज केही तत्त्वहरूले र स्वार्थी मानिसहरूले गर्दा हामी नेपाली बीच चिरा परिरहेको छ र हामी भेडा भिड लैलैमा लागेर त्यही तत्त्वहरूको पछाडि दौडिरहेका छौँ। तसर्थ केही सानो जमातले गर्दा हामीले एउटा समाज र एउटा सिङ्गो भेगका मानिसलाई घृणाको रूपले नहेरौँ, बरु हाम्रो यो क्रोधलाई सुगठित दिशा दिउँ, पढाइमा लगाउँ, विकासमा लगाउँ, उब्जनी बढाउनको निम्ति लागौँ अनि आज के भइरहेछ, त्यो किन भइरहेको छ भन्ने गहिराइमा पुगौँ। सम्झिराख्नुहोस्, भाइ फुटे गँवार लुटे, मतलब आज आफ्नो घरमा आगो सल्कियो भने यसको न्यानो छिमेकीले लिन्छ। नेपाल हाम्रो साझा फुलबारी हो र हामी सबै नेपाली हौँ। जय नेपाल।